आकस्मिक रूपमा जुन हिजो त्यो वाबु चाहिँ उखेलेर चाहिँ फालेको अवस्थामा भेट भयो, हामीले चाहिँ एकदमै गहिरो दुःख पनि व्यक्त गरेका छौँ। र हामीले लगत्तै हिजो मात्र बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको तर्फबाट चाहिँ आधिकारिक हाम्रो धारणा पनि प्रस्तुत गरेका छौँ। हाम्रो खासमा अडानै होइन, बटम लाइनै के थियो भने 2081 पछाडि थपिएको संरचना तनाव बढेको यो दुईवटा समुदायमा। अरू पनि अतिक्रमणका कुराहरू छन्, तर खास गरी पछिल्लो समयमा निर्णायक रूपमा चाहिँ मस्तिष्कमा हिर्काएको भनेको चाहिँ यो 2081 मा जब विजयपुरको ऐतिहासिकतालाई चाहिँ पन्छ्याउँदै अथवा यसको ऐतिहासिकलाई सम्मान नगरी कुनै पनि किसिमको संरचना थप गर्ने या बनाउने या पुनर्स्थापना गर्ने कार्य त्यसले चाहिँ द्वन्द्वमा लाग्छ। किनकि चाहिँ हिस्ट्रीको कुरा गर्दैछ क्या, यो संरचना भनेको चाहिँ कन्टेस्टको प्रतिस्पर्धाको कुरा होइन।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ यतिखेर र आज म समसामयिक विषयसँगै जोडिएर तपाईँले मेरो स्क्रिनमा देखिरहनु भएको छ आज तेस्रो पटक हो एउटा जुन युवा पहिचानसँग नजिक रहने युवा र अहिले विजयपुरमा जुन खालको धरानको विजयपुर एउटा हटकेक बनेको छ र यसको पनि बिजयपुर दरबार संरक्षण समिति सङ्घर्ष समितिको चाहिँ प्रवक्ता अमित थेबेजी हुनुहुन्छ। नमस्कार।
ल हस्, ल सेवा
विजयपुरको आन्दोलन पछिल्लो समय त चर्किएर गयो नि अमितजी, होइन?
हजुर,
अब यसलाई तपाईँहरूले कसरी लिनु भएको छ, अब कसरी अगाडि बढ्ने अथवा यो अहिलेको घटनाक्रमहरूलाई तपाईँ कसरी विश्लेषण गर्नुहुन्छ?
एकदमै यो खास गरी यो 11 गतेको घटना जो चाहिँ अब यो पछिल्लो समय फेरि सुनसरीमा विशेष गरी अलिकति अस्थिर निम्ताउने घटनाहरू पनि भइरहेछ होइन। विशेष गरी दक्षिणी सुनसरीमा देवानगञ्जको घटनाले पनि हेरिरहेछौँ र त्यसमाथि यो चारकोसीभन्दा उत्तरमा रहेको बिजयपुर अथवा धरानमा चाहिँ पछिल्लो हामी त करिब करिब झन् यो 2 महिना भयो यो इस्युहरूमा अलिकति बढी केन्द्रित भएर लागिरहेको। बिजयपुर दरबार परिसर बचाउ अभियान चलिरहँदाखेरि यो साउन 11 गते बिहान चाहिँ जुन बिजयपुर दरबार परिसरको सेन्ट्री पोस्टमा रहेको दुईवटा वाबु चाहिँ उखेलेर चाहिँ राखिएको अवस्थामा भेट्यो। त्यो विषयले चाहिँ हामीलाई अलिकति स्तब्ध पनि बनाएको छ। किन हजुर, किन चाहिँ त्यो स्तब्ध बनायो भने हाम्रो माग चाहिँ खासमा यो वार्ता, संवाद अथवा समझदारी मार्फत चाहिँ यसलाई चाहिँ अन्यत्र स्थानान्तरण गर्ने भन्ने थियो।
तिनवटै उखेलियो।
त्यो चाहिँ हाम्रो अलिकति पुरातात्विक ऐतिहासिक महत्त्वको स्थल र त्यसमा अलिक बढी हामी याक्थुङ लिम्बूहरूले चाहिँ अथवा लिम्बुवान को पृष्ठभूमिमा काम गरिरहेकाहरूलाई चाहिँ अलिक बढी अपनत्व महसुस गरेको हिसाबले चाहिँ हाम्रो अलिक सरकारको विषय भएर चाहिँ किराँत राई आएका जसले चाहिँ यो वाबु स्थापना गर्नमा चाहिँ मुख्य भूमिका खेलेका थिए। उहाँहरूसँग हामी संवादमै थियौँ। साउन 3 गते त हामीले फर्मली एउटा पहिलो बैठक पनि बसेका थियौँ माननीय हर्क साम्पाङज्यूकै कार्यकक्षमा। त्यसपछि हामीले चाहिँ थप गृह कार्य गर्ने र केही दिनभित्रै बस्ने भन्ने तयारी भइरहेको थियो। तर त्यो बिचमा हाम्रो धेरै पटक अनौपचारिक रूपमा चाहिँ हाम्रो वार्ताहरू भएको छ। सहजकर्ताहरू मार्फत हाम्रो कुराहरू उता पुऱ्याएको छ, उहाँहरूको कुरा पनि हामी माझ आइपुगेको छ। एकदमै सकारात्मक दिशामा चाहिँ उन्मुख भइरहेकोमा आकस्मिक रूपमा जुन हिजो त्यो वाबु चाहिँ उखेलेर चाहिँ फालेको अवस्थामा भेट भयो, हामीले चाहिँ एकदमै गहिरो दुःख पनि व्यक्त गरेका छौँ र हामीले लगत्तै हिजो मात्र बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको तर्फबाट चाहिँ आधिकारिक हाम्रो धारणा पनि प्रस्तुत गरेका छौँ। त्यो घटनाप्रति चाहिँ हामीले दुःख व्यक्त गरेका छौँ। त्यसै गरी छानबिन हुनुपर्ने भन्ने हामीले माग पनि गरेका छौँ र दोषी देखियो भने चाहिँ प्रचलित कानुन बमोजिम कारवाही पनि गर्न हामीले आग्रह गरेका छौँ। र आज बिहान मात्र हामीले धरान उपमहानगरपालिकाका कार्यवाहक मेयर ऐन्द्र विक्रम बेगाज्यूको इनिसिएसनमा बसेको हाम्रो विशेष गरी सङ्घर्ष समिति र चुम्लुङका पदाधिकारीहरू बिच भएको बैठक पनि हामी त्यही कुरा राखेका छौँ र कतिसम्म भनेका छौँ भने यदि यो सङ्घर्ष समितिमा आबद्ध कुनै पदाधिकारी या सदस्य ज्यूको चाहिँ त्यो घटना उप चाहिँ संलग्नता देखियो भने चाहिँ हामी तत्कालै कारवाही पनि गर्नेछौँ र नैतिकताको हिसाबले मैले चाहिँ अब त्यो स्टेप डाउन गर्छु भन्ने सम्मको मैले घोषणा गरेको छु। तसर्थ आजको मितिसम्म मलाई के विश्वास छ भने हाम्रो माग जति नै विपक्षमा रहेकोलाई कडा लागे पनि होइन, असम्भव लागे पनि अन्तिम समयसम्म चाहिँ हामीले संवाद मार्फत यसलाई टुङ्गोमा पुर्याउने, तर कुनै पनि अराजक गतिविधि चाहिँ उस अवाञ्छित क्रियाकलाप हुन नदिन चाहिँ हामी सचेततापूर्वक चाहिँ लागिरहेछौँ।
जस्तै प्रवक्ता चाहिँ अब एउटा कुरा कस्तो पनि आयो भने अब यहाँहरूले विरोध गरिरहेको, यहाँहरूले त्यो हटाउनुपर्छ भनिरहेको बेला ठ्याक्कै त्यो उखेलेर फालिनुको कारणले अलिकति त तपाईँको समितिलाई नै आशंका त गरिएको छ होइन? अब यो अवस्थामा तपाईँले फेरि खेद प्रकट गर्नुभएको छ होइन? अब यो चाहिँ जुन तरिकाले चाहिँ वार्ता र संवादको कुरा अगाडि बढिरहेको थियो, कहाँसम्म चाहिँ तपाईँहरूको वार्ता र संवाद चाहिँ अगाडि बढेको थियो अहिलेसम्म?
दोस्रो पटक चाहिँ बस्न बाँकी थियो, तर हामीले पछिल्लो 3-4 दिन अगाडि चाहिँ अलिकति सकारात्मक दिशामा जाँदै गरेको चाहिँ त्यो क्लुहरू आएको थियो। यायोखाले चाहिँ अब करिब करिब एउटा निर्णय गर्ने तयारीमा रहेको भन्ने आएको थियो अनौपचारिक रूपमा, अब औपचारिक रूपमा त आएन। त्यसमा पनि अब जस्तो हामी निरन्तर रूपमा यायोखा मात्र होइन, समग्र किराँत राई समुदाय या खम्बु समुदायसँग चाहिँ हामी सानो सानो मसिनो मसिनो संवादमा पनि थियो। अधिकांश समुदायले चाहिँ होइन यो तनाव चाहिँ कम हुन्छ भने, द्वन्द्व चाहिँ निर्मूल हुन्छ भने चाहिँ यी संरचनाहरू चाहिँ हटाइनुपर्छ या अन्यत्रै स्थानान्तरण गर्नुपर्छ भनेर चाहिँ त्यहाँ एउटा ठुलो आवाज पनि बुलन्द हुँदै थियो यायोखाभित्रै पनि। तसर्थ हामीले चाहिँ हेर्दै थियौँ, वेट एन्ड वाचकै अवस्थामा थियो। तर अचानक हिजोको घटनाले चाहिँ अलिकति अन्यत्रै मोड्यो कि अथवा यो दुईटा ठुलो समुदाय बिच बन्दै गएको एउटा समझदारी चाहिँ अन्यत्रै जाने गरी बिथोल्यो कि भन्ने हाम्रो आशंका हो। र यसमा चाहिँ अब हामीलाई डाउट लागेको चाहिँ त्यहाँ कतै तेस्रो पक्षले पनि खेलिरहेछ कि अथवा त्यो यायोखाभित्रै अथवा कुनै एउटा समूहभित्रकै यो समझदारी नचाहने हामी बिच चाहिँ त्यो द्वन्द्व चाहिँ भइरहोस् भन्ने तत्त्वले चाहिँ खेलेको चाहिँ हामीलाई आशंका छ।
अब यो क्रममा किराँत र यायोखाको एउटा ठुलो जम्बो टोली तपाईँ र म यसरी कुराकानी गर्दै गरेको केही घन्टा अगाडि चाहिँ विजयपुरको जुन विवादित क्षेत्र पुगेर अध्यक्षज्यूले आफ्नो भर्सन पनि राख्नुभयो, आफ्नो भनाइ पनि राख्नुभयो यायोखाको सुनसरी जिल्ला अध्यक्ष राजेन्द्र राईले। र तपाईँहरू जस्तै धरान उपमहानगरपालिकामा कार्यवाहक मेयरज्यूको इनिसिएसनमा उहाँहरूको पनि हिजो बस्नुभयो र उहाँले एउटै कुरा दोहोऱ्याउनु भएको कुरा चाहिँ के छ भने फेरि जुन वाबु फ्यालिएपछि हामी प्रयोग गर्दैनौँ र वाबुलाई पुनर्स्थापित गरेपछि मात्रै हामी वार्तामा बस्छौँ, नत्र हामी वार्तामा बस्दैनौँ भन्ने अभिव्यक्ति दिनुभएको छ। यो विषयमा चाहिँ के भन्नुहुन्छ?
अनि एकदम यसले त हामीलाई अलिकति चकित बनाएको छ। हाम्रो खासमा अडानै होइन, बटम लाइनै के थियो भने 2081 पछाडि थपिएको संरचना तनाव बढेको यो दुईवटा समुदायमा। अरू पनि अतिक्रमणका कुराहरू छन्, तर खास गरी पछिल्लो समयमा निर्णायक रूपमा चाहिँ मस्तिष्कमा हिर्काएको भनेको चाहिँ यो 2081मा जब किरायाले चाहिँ संरचना बनायो, त्यसले ठाडो सिधै हेड टु हेड त्यो तनावमा लग्यो। तसर्थ त्यो तनाव लाने संरचना चाहिँ हटाइनुपर्छ भन्ने थियो र प्याकेजमा नै अरू कुरा पनि गरेको थियो, हामीले बटम लाइनको कुराहरू गरेका थियौँ। र 2074लाई एउटा समय रेखा बनाएर चाहिँ बनेका संरचना खास गरी कङ्क्रिट र फलाम अथवा पुरातत्व महत्त्व बोकेको स्थललाई खलल पुर्याउने, बिगार्ने होइन, त्यसलाई मोडिफाई गर्ने तत्त्वहरूलाई चाहिँ अन्यत्रै सार्नुपर्छ भन्ने हाम्रो बटम लाइन पनि थियो। तर अब उहाँको अभिव्यक्तिले चाहिँ के गर्ने, फेरि द्वन्द्व जुन कुराले द्वन्द्व भएको छ फेरि थप हुने हो क्या त्यो चाहिँ। तसर्थ मेरो चाहिँ कुरा के हो भने ती संरचनाहरू जो हिजो उखेल्यो त्यसमा हामी दुःख व्यक्त गरेका छौँ, छानबिन गरेर दोषी उप कारवाही हुनु पऱ्यो होइन। उहाँहरूले अब नेपाल प्रहरीका होइन अधिकृतज्यूहरूले एउटा टोलीले चाहिँ त्यो फोरेन्सिक ल्याबमा पनि लानुभएको होला, त्यो फिङ्गर प्रिन्टको कुराहरू छ, घटनाको मुचुल्का उठाउनु भएको छ, त्यो कानुनी हिसाबले त्यो कारवाही बढाउँदा भयो। अर्को कुरा चाहिँ ती जो लडेका संरचना छ अब त्यो यथावत रहनु पऱ्यो, त्यो चाहिँ कम्तीमा प्रशासनको जिम्मामा अथवा कहीँ दिनु पऱ्यो। तर पुनः त्यसलाई बिउताउने गरी, त्यो समस्या बिउताउने गरी चाहिँ पुनः
जस्तै लडाको उखेलेको उखेलेकै रह्योस् होइन, तर पुनर्स्थापन चाहिँ
त्यो रह्यो। हाम्रो त किन पुनर्स्थापन भयो भने चाहिँ त्यसले द्वन्द्वमा लान्छ, किनकि त्यही विषयले द्वन्द्व चर्काएको छ नि त। तर त्यो जबरजस्ती हठात तरिकाले लग्यो भने के हुन्छ भने अब त्यो सिधै कन्फ्रन्टेसनमा जाने हो क्या।
है।
हामी त दुईवटा समुदाय चाहिँ अथवा दुईवटा आवाजहरू चाहिँ आम्ने सामने हुने भयो। तर यायोखाले चाहिँ बुद्धिमत्तापूर्वक एउटा निर्णय गरेर त्यो कार्यलाई स्थगन गर्दै वार्तामा आउनु पऱ्यो। फेरि पनि संवाद र वार्ताबाटै हो नि त हाम्रो कुराहरू, उहाँको पनि कुरा हो, हाम्रो पनि कुरा हो। र अहिलेसम्म दोस्रो चरणको वार्ता बसेको छैन। फेरि हामीले के कुरा गरेका छ भने
ए एउटा वार्ता चाहिँ बस्नु भएको थियो तपाईँहरू होइन?
बसेको छ, तर अहिले पछिल्लो समय हामीले तिनवटा शर्त राखेका छौँ। माननीय हर्क साम्पाङज्यूको भूमिका अलिकति हामीलाई सन्तोषजनक नलागेको हुनाले कम्तीमा अब स्थानीय सरकारको पनि रोहबरमा भएन माननीय हर्क साम्पाङज्यू पनि उपस्थित हुँदा भयो, स्थानीय सरकारको रोहबरमा दुईवटा पक्ष चाहिँ वार्तामा बस्नु पऱ्यो। अर्को कुरा चाहिँ अहिलेसम्म किराँत राई आयोगको चाहिँ आधिकारिक वार्ता टोली छैन अथवा कार्यदल बनाएको छैन।
आधिकारिक वार्ता समितिहरू बिच चाहिँ वार्ता हुनु पर्यो। र तेस्रो हामीले शर्त राखेको चाहिँ सङ्घर्ष समितिले चाहिँ असार 28 गते जारी गरेको श्वेतपत्र र पटक पटक विभिन्न फोरमबाट अभिव्यक्त गरिरहेको विचार उप चाहिँ उहाँको ठोस धारणा के हो, कति कोणमा चाहिँ हाम्रो सहमति हुनसक्छ, मिल्न सक्छ या कतिपय कुराहरू सम्बोधन गर्न सक्छौँ या सक्दैनौँ, त्यो विषयमा ठोस रूपमा चाहिँ त्यो प्याकेजसहित आयो भने चाहिँ अनि समाधान गर्न सकिन्छ भन्ने हो।
अब अमितजी, अब यही अवस्था रहिरह्यो भने त विवाद त निरन्तर बढी नै रहने भयो। अब ठ्याक्कै विजयपुरको जुन विवादित क्षेत्र चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा हो यहाँहरूको?
त्यो चाहिँ एकदमै पुरातात्विक महत्त्व भएको हुनाले सक्दा, मेरो चाहिँ एउटा व्यक्तिगत कुरा पनि हो, सकियो भने त्यसलाई हरेक किसिमको कङ्क्रिटको संरचनाहरू मुक्त बनाऊ होइन।
केही बनाउनु भएन।
भर्सक मेरो चाहिँ यो आफ्नो व्यक्तिगत धारणा हो, किनभने पुरातात्विक महत्त्व भइसकेपछि चाहिँ कम्तीमा 100 वर्ष पुरानो संरचनालाई चाहिँ यथावत राखेर त्योभन्दा पछाडिको संरचनालाई भर्सक सबै फिर्ता गर्दा राम्रो। अर्को चाहिँ विशेष गरी यो पुरातत्व विभागले चाहिँ जब उत्खनन थाल्छ नि, उत्खननको कार्यमा चाहिँ बाधा खलल पुर्याउने संरचना छ भने त्यो पनि हट्नु पर्यो। त्यो मलाई लाग्छ दोस्रो तेस्रो चरणमा आउँछ। र त्यसपछि उत्खनन सकेपछि बल्ल त्योभन्दा अगाडि चाहिँ हामीले भौगोलिक रूपमा सीमाङ्कन नक्साङ्कनको पनि कुरा गरेका छौँ, सूचीकरण र अभिलेखीकरणको कुरा गरेका छौँ। यो दुईटा तिनवटा र उत्खनन सकेपछि चाहिँ पुनर्निर्माण चरणमा पुग्नको लागि चाहिँ सबैले चाहिँ हातेमालो गर्नुपर्छ भन्ने लागेको छ। र त्यो बिचमा चाहिँ सरकार राख्ने समुदाय पक्षहरू पनि संलग्न हुनुपर्छ भन्ने
जस्तै अमितजी, अब एउटा कुरा कस्तो भने यो लिम्बू र सँग सम्बन्धित एउटा रह्यो, अर्को राईसँग सम्बन्धित भयो। यो विषयमा त राई र लिम्बू दुईटाको एउटा आधिकारिक मातृ संस्था छन्, ती संस्थाहरूले बिचमा राम्रो भूमिका नखेलिदिएको हो कि यो विवाद यहाँसम्म आउनुको लागि? त्यो पनि भयो,
भने जस्तो पर्याप्त समन्वय नभएको हो होइन, हामीलाई भएन पटक्कै भन्दा नि जति प्रभावकारी रूपमा हुनु त्यो भएन, किनकि दुईटा समुदायको नेतृत्व गर्ने त हाम्रो संस्थाहरू छ नि त होइन।
पटक्कै भएन।
कम्तीमा ती संस्थामा रहेका कार्यकर्ताहरू या नेतृत्वहरूमा एउटा चेन अफ कमान्ड भयो भने चाहिँ सहज पनि हुन्थ्यो होइन निर्देशन दिनु। त्यो आउट अफ ट्र्याक गएको जस्तो देखेँ मैले। र यहाँका भित्र पनि खासमा ठुलो आवाज छ क्या यो संरचनाको विषयमा चाहिँ। तर यहाँ अहिले जो चाहिँ अलिकति रूढवादी होइन जडवादी मानसिकता बोकेका जो नेतृत्व हुनुहुन्छ उहाँहरूको कारण चाहिँ सिङ्गो यायोखा संस्था र सिङ्गो समुदाय चाहिँ मुठभेडको शिकार हुने भयो क्या। त्यसको लागि चाहिँ अहिलेको नेतृत्व पक्ष एकदम गम्भीर हुनुपर्छ। त्यो चाहिँ मैले केन्द्रदेखि जिल्ला हुँदै तल्लो निकायसम्म पनि देखाएको छु। यो सबै समितिमा बसेका नेतृत्वहरूले पनि यो जिम्मेवार चाहिँ लिनुपर्छ भन्ने लाग्छ। उहाँहरूको अभिव्यक्ति पनि हेरिरहेको छौँ, सामाजिक सञ्जालमा उहाँले प्रकट गरेको भावनाहरू पनि हेरिरहेको छौँ, धारणाहरू। त्यसले चाहिँ निकास दिने भन्दा पनि अवरोध सिर्जना गर्ने किसिमको भइरहेछ भन्ने।
अब जस्तै एउटा चाहिँ ऐतिहासिक स्थल जो चाहिँ लिम्बूहरूले दाबी गरिरहेको मात्रै होइन, लिम्बूहरूको ऐतिहासिक स्थल हो विजयपुर भनिरहेको बेलामा इतिहास बोल्छ यो कुरामा त। र हिजो विगतमा यो विषयमा आज यायोखाको एकजना ज्येष्ठ हुनुहुन्थ्यो, उहाँले चाहिँ पूजा सुरुवात गरेको भनेर पनि उहाँले आफ्नो अभिव्यक्ति दिनुभयो र त्यो ठाउँलाई संरक्षण गरियो र उहाँहरूले भन्नुभएको छ यसरी हामीले पूजा सुरु गरेको भन्ने कुरा। तर त्यहाँनिर चाहिँ पूजा स्थलभित्रै चाहिँ चिन्डो गाडिएकोमा चाहिँ महाआपत्ति हो यहाँहरूको, होइन? तर अब भइदियो के भने बिचमा त्यो तिनटै चिन्डो खेलेर फालिदियो। यसले चाहिँ एउटा घटना यो तपाईँहरूको यो आन्दोलनमा एउटा एक प्रकारको अर्कै खालको तरङ्ग सिर्जना गरेको छ। अब सङ्घर्ष समितिले विज्ञप्ति फालेर आपत्ति जनाउनु भयो, तपाईँको मुखरबिन्दबाट पनि अघि एउटा आपत्ति र घोर निन्दा र भर्सना गर्नुभयो। आखिर यस्तो कसले गर्दैछ प्रवक्ताज्यू?
यो चाहिँ होइन, मलाई लागेको अघि नै भने त्यो पक्षमा रहेकै केही अलिकति निकास्न चाहने तत्त्व पनि सक्रिय भएको हुनसक्छ, होइन भने तेस्रो पक्ष पनि, जस्तै यो दुईवटा समुदायलाई चाहिँ भिडाएर चाहिँ राजनीतिक रूपमा चाहिँ लाभ लिन चाहनेहरू अथवा यो अब त्यसै पनि आदिवासी बाहुल्य क्षेत्रमा चाहिँ अलिकति यहाँ डिस्टर्बेन्स क्रिएट गर्यो भने दुईवटा समुदाय बिच चाहिँ त्यो द्वन्द्व सिर्जना गर्यो भने चाहिँ अस्थिरता निम्ताउन सकिन्छ। अस्थिरता निम्ताएपछि चाहिँ यहाँ हरेक किसिमको होइन अराष्ट्रिय गतिविधिहरू अथवा सामाजिक खलल पुर्याउने गतिविधिहरू चाहिँ सञ्चालन गर्नु त्यो चाहिँ अलिकति फेभरेबल हुन्छ भन्ने हिसाबले पनि लागेको छ। यो दुइटै हो। तर अहिले पक्षमा अब यो सबै आइसक्दाखेरि कम्तीमा अब यायोखा र जो सङ्घर्ष समिति अथवा हाम्रो याक्थुङ जनसंस्था अथवा चुम्लुङ छ त्यो समस्याहरूलाई चाहिँ सम्बोधन गर्न र निकास दिन चाहिँ तत्कालै दुई पक्षीय वार्ता चाहिँ बस्नुपर्छ भन्ने मलाई लागेको छ।
र त्यसको संस्थागत हिसाबले नै अब केही
संस्थागत हिसाबमा र कि सङ्घर्ष समितिसँग कि संस्थागत रूपमा?
संस्थागत रूपमा। र अर्को कुरा म तपाईँलाई निवेदन गरेँ भने तपाईँको यो च्यानल मार्फत पुनर्स्थापनाभन्दा अगाडि कम्तीमा हाम्रो मलाई लागेको दुईवटा कुरा चाहिँ सम्बोधन गर्नुपर्छ। एउटा यो विजयपुरको ऐतिहासिकतालाई चाहिँ पन्छ्याउँदै अथवा यसको ऐतिहासिकलाई सम्मान नगरी कुनै पनि किसिमको संरचना थप गर्ने या बनाउने या पुनर्स्थापना गर्ने कारण त्यसले चाहिँ द्वन्द्वमा लाग्छ। किनकि चाहिँ हिस्ट्रीको कुरा गर्दैछ क्या, यो संरचना भनेको चाहिँ कन्टेस्टको प्रतिस्पर्धाको कुरा होइन, तर इतिहासलाई नै तोडमोड गर्ने गरी इतिहासको अपमान हुने गरी ती संरचना थडिन्छ भने फेरि त्यसको आयुको विषयमा पनि हामीले कुरा गर्नुपर्ने हुन्छ। र अर्को कुरा चाहिँ कम्तीमा यो द्वन्द्व निवारणको लागि चाहिँ वार्ता नबसेसम्म र वार्ताबाट चाहिँ निकास नआएसम्म कुनै पनि, चाहे त्यो यता चुम्लुङको पक्षबाट होस् या यायोकाको पक्षबाट होस् या सङ्घर्ष समितिको पक्षबाट होस्, कुनै पनि संरचना तत्काल यो निकास नआएसम्म चाहिँ बनिने काम चाहिँ रोकिनुपर्छ भन्ने हो। र त्यसको लागि चाहिँ म आग्रह गर्न चाहन्छु स्थानीय सरकार, प्रशासन र सम्बन्धित पक्षले पनि ध्यान दिनु होला भन्ने मेरो चाहिँ आग्रह।
जस्तै यो विवाद निकै लामो समयदेखि बढिरहँदाखेरि अलिकति स्थानीय सरकारले पनि अलिक व्यवस्था गरेको हो।
स्थानीय सरकारको अलिकति इन्ट्री अलिकति लेट भयो भन्ने लाग्छ, तर एउटा सकारात्मक कुरा हो।
जब चाहिँ घटनामा समस्या आइसक्यो, ट्विस्ट आइसकेपछि स्थानीय सरकारले अलिक चासो लियो।
समस्या चर्केपछि त्यो चाहिँ हामीले त्यही तपाईँले याद गर्नुभयो भएको छ भने हामीले साउन 3 गते लगत्तै हामीले 2-3 दिनमै हामीले त्यो धारणा प्रकट गरेका थियौँ।
तपाईँहरूले त जानकारी नै गराउनु भएको थियो नि, ज्ञापन पत्रै बुझाउनु भएको हो नि होइन?
बुझाएको पनि हो र शर्त कम्तीमा हामीले झन्डै झन्डै 5-6 दिन अगाडि नै हामीले चाहिँ अवगत गराएको थियौँ।
यायो खालि नै बुझाएको रहेछ,
यो स्थितिको लगभग हामीले काहीँ न काहीँ चाहिँ व्यक्तिगत रूपमा र समूहगत रूपमा चाहिँ हामीलाई त्यो आभास पनि थियो, कहीँ न कहीँ त्यो समस्याहरू आउन सक्छ यो कोणबाट भन्ने थियो।
तर
त्यही भएर हामीले तत्काल, मैले त कस्तो भने पर्सनली म आफै वार्ता संयोजक भएर पहिलो वार्ता बस्दाखेरि चाहिँ 2 देखि 3 दिनभित्र निकास दिनुपर्छ भन्ने थियो क्या मेरो पर्सनली चाहिँ, किनकि यसको जुन यो समस्याको ग्राभिटी हेरेर होइन, यसको जुन संवेदनशीलता छ। तर यायोखा पक्षज्यूले चाहिँ होइन 7 दिन कसैले 10 दिन भन्नुभयो, होइन त्यत्रो नलैजाउँ भन्ने चाहिँ हाम्रो थियो। त्यसमा हाम्रो माननीय हर्क साम्पाङज्यूले पनि एक प्रकारले चाहिँ सहमति जनाउनु भएको थियो, 7 दिन 10 दिन लाउने होइन, यो भर्सक केही दिनभित्र नै निकास दिनुपर्छ भन्ने थियो।
चाँडै।
तर फेरि के भने वार्ताको वातावरण अन्यत्रै मोडिन अथवा बितलिन चाहिँ हाम्रै पनि घेराबाट चाहिँ अलिकति हामीले अतिरञ्जित कुराहरू गऱ्यौँ कि भन्ने लाग्छ। अभिव्यक्तिको सवालमा, प्रस्तुतिको सवालमा यसलाई चाहिँ सहजीकरण गर्नुको साटो झन्झन हामीले होइन यो गाँठो बढाउँदै लगेको भन्ने मलाई चाहिँ भान भएको छ।
जस्तै माननीय हर्क साम्पाङज्यूले यसलाई सुरुमै चासो लिनुभयो र उहाँले पटक पटक पहल त गर्नुभयो,
सुरुमा एकचोटि भन्नुभएको छ, तर फेरि के गर्नु भने एउटा चाहिँ रोचक कुरा चाहिँ वार्ता भएको केही फेरि मिनटमा केही घन्टामै फेरि उहाँले चाहिँ अलिकति त्यो स्ट्याटस लेख्नुभयो होइन, अब अलिकति पार्टी केन्द्रित भइरहेछ गतिविधि, उहाँले अलिक बढी बारम्बार कोट गर्नुभयो साउन 22को गतिविधि, पार्टीलाई घेराबन्दीमा राखेको कुरा गरेपछि चाहिँ अनि दुईवटा समुदायबिच चाहिँ मुठभेड गरेर चाहिँ लाभ हुने कुरा चाहिँ लिने गरी चाहिँ यो बिजयपुर बचाउ आन्दोलन चाहिँ अघि बढेको हुँदाखेरि चाहिँ यसले अलिक सशङ्कित बनायो क्या हामीलाई, किनकि हामी आफै इन्भल्भ भइरहेको छौँ नि त यो वार्ताको प्रोसेसमा।
के लेख्नुभयो?
त्यसले अलिकति माहौल चाहिँ बिगाऱ्यो कि भन्ने छ। त्यसपछि सिरिज अफ घटनाहरू पनि भएको छ होइन। 9 गते हाम्रो सङ्घीय सांस्कृतिक मन्त्री गणेश पौडेलज्यू पनि आउनुभयो, त्यसमा पनि अलिकति ब्रिफिङ एकतर्फी भयो होइन, त्यसले पनि अलिकति मान्छेलाई उत्तेजित बनायो होइन, इरिटेट गर्यो। त्यसपछि 10 गते हाम्रो ब्रिफिङ भएको थियो, एउटा प्राज्ञिक ब्रिफिङ होइन। त्यसपछि त्यो 11 गते हिजो त्यो घटना घटेपछि चाहिँ यो अलिकति अन्यत्र गयो कि भन्ने लाग्छ मलाई।
अब यो साउन 22 को यहाँहरूले निकै धेरै चाहिँ कार्यक्रम, निकै ठुलो कार्यक्रम गर्ने भन्ने खालको जुन खालको सामाजिक सञ्जालमा यहाँले आह्वान गरेको पनि मैले देखेको थिएँ, के हुन्छ अब?
साउन 22 चाहिँ यस्तो छ, अब व्यक्तिगत रूपमा र घटकहरूको एउटा रुचिको विषय चाहिँ हो होइन साउन 22 चाहिँ। तर तपाईँले एउटा निवेदन गरौँ, साउन 22 को कार्यक्रम चाहिँ बिजयपुर दरबार परिसर संरक्षण सङ्घर्ष समितिको आयोजना चाहिँ हुने होइन।
कसको यो?
त्यो चाहिँ मलाई लाग्छ किराँत चुम्लुङले समन्वय गर्ने हो। त्यसको एउटा छुट्टै फोरम छ, संयुक्त लिम्बन मोर्चा भन्ने, त्यो फोरमबाट चाहिँ हुने हो।
ए,
तर यहाँ चाहिँ सबैले मिसमास
तर त्यहाँ चाहिँ देखियो के भने यो सङ्घर्ष समितिकै कार्यक्रम हो जस्तो देखिएको छ।
जस्तो देखेँ। मेरो विचारमा पात्रहरू चाहिँ त्यहाँ जोडिन सक्छ, अथवा सङ्घर्ष समितिका केही घटकहरू जस्तै चुम्लुङ आफै होइन, पहिचानवादी दलका साथीहरू आफै त्यो दुइटै कार्यक्रममा जोडिन सक्नुहुन्छ।
तर त्यो साउन 22 को कार्यक्रम चाहिँ यो सङ्घर्ष समितिले लिड गर्ने होइन भन्ने हो। म स्पष्ट पार्न चाहन्छु, त्यो चाहिँ किराँत याक्थुङ चुम्लुङको समन्वय र संयोजनमा हुने कार्यक्रम हो भन्ने पनि अन्तिम।
भनेपछि यो चाहिँ साउन 22 चाहिँ।
हजुर,
अब अमितजी, एउटा केही न केही त अब निकास त जसरी निकाल्नै पर्छ होइन? अब एउटा निकासको पाटो र निकासको बाटो के हो त अब?
तत्कालै अब मेरो आग्रह चाहिँ हिजो हामीले अब दुःख प्रकट गरिसकेका छौँ होइन, तत्कालै यो स्थितिलाई चाहिँ भड्काउन अथवा थप मलजल गर्न चाहिँ लाग्नुको सट्टा चाहिँ किराँत राई यायोखाले पदाधिकारीज्यूहरूले चाहिँ के गर्नु पऱ्यो भने ती फालिएका वाबुहरूलाई चाहिँ यथास्थानमा पुनर्स्थापना नगरेर चाहिँ कम्तीमा वार्ता समिति बसेर चाहिँ यो निकास नदिएसम्म होल्ड गर्नुपर्ने त्यो कार्यक्रमहरू होइन। र अर्को कुरा, किनकि हाम्रो यो त माग चाहिँ यो ठ्याक्कै बाजियो क्या, उहाँले पुनर्स्थापना भन्नुभएको छ, हामीले स्थानान्तरण, यो त दुईवटा माग त एक आपसमा बाजियो नि त। अब उहाँले आफ्नो इन्ट्रेस्टमा काम गर्नु भने हामीले पनि फेरि त्यो कर लाग्छ क्या त्यो आफ्नो मुद्दाहरू डिफेन्ड गर्न। तसर्थ यसले चाहिँ मुठभेडमा लान्छ। भर्सक चाहिँ अब आजको मितिसम्म चाहिँ हामीले एकदमै हाम्रो समितिका साथीहरू र यो समितिभन्दा बाहिर रहेका होइन हजारौँ बिजयपुर बचाउ आन्दोलनमा सरिक भएका र नैतिक, भौतिक, मनोवैज्ञानिक रूपमा चाहिँ सहयोग गरिराख्नु भएकोलाई चाहिँ हामीले थमथमाएको छौँ होइन, संयमित रहन आग्रह गरेका छौँ। किनकि स्थिति अब अहिले यो देशको स्थिति होइन, अझ यो पूर्व प्रदेश नम्बर 1 को अझ सुनसरीको स्थिति एकदमै संवेदनशील भएको हुनाले यो बिजयपुरको आन्दोलन पनि भोलि नियन्त्रणभन्दा बाहिर भयो भने त्यो चाहिँ क्षति होइन, खति चाहिँ हाम्रो समाजलाई हुन्छ, समुदायलाई हुन्छ। त्यो विषयमा हामी एकदमै स्पष्ट छौँ र यायोखा र हाम्रो घटकहरू सबैले मेरो आग्रह एकदमै संयमित भएर समस्या समाधान गर्न लागौँ, स्थानीय सरकारको रोगहरूमा बसौँ, दुईवटा आधिकारिक वार्ता समिति बसेर चाहिँ छिनोफानो गऱ्यो भन्ने मलाई लाग्छ।
र जाँदा जाँदै सम्पूर्णलाई के आह्वान गर्नुहुन्छ अन्तिममा फेरि?
अन्त्यमा बिजयपुर दरबार परिसर सबैको सम्पदा हो होइन, यो चाहिँ हामीले विश्वकै सम्पदा पनि बनाएको छौँ। तर यसको चाहिँ ऐतिहासिक पक्षलाई सम्मान गर्न पनि आग्रह गरेँ र यहाँ निश्चित एउटा समुदायको चाहिँ आत्मा होइन, भावना, इतिहासहरू जोडिएको छ, ती सबैलाई चाहिँ सम्मान गर्न पनि आग्रह गरेँ। र भोलि यो बिजयपुर दरबार परिसर हामीले जोगाउन सक्यो भने, यसको ऐतिहासिक, पुरातात्विक, सांस्कृतिक महत्त्वलाई चाहिँ कायम गर्न सक्यो भने भोलि यो चाहिँ सबैको एउटा लोभलाग्दो सम्पदा हुन्छ। त्यो विषयमा सबैले गम्भीर रहन आग्रह गरेँ।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, हुन्छ।